यो चाहिँ धेरै ठुलो, धेरै ठुलो सर्प खाइरहेको रहेछ कि के हो।
ए ना काटेला मर्दे
यो
टोक्दैन, यो कहाँ टोक्छ?
कतिबाट
ना टोकेला त।
यो
बंद हो या है खुल जाए।
अपने तनका पछाडि चाहिँ ज्यादा होसियार बनाउँदैन भने चाहिँ
ए बबुआ तोहरा होशियार धो लेतै।
हटी हटी पछाडि चाहिँ, पछाडि चाहिँ हटा न, अभी हीरोगिरी तोर सब जजे काट ली त। अब एकछिन तपाईँहरू हल्ला नगर्नु है, म यो साँपको बारेमा के भन्छु है। यसको नाम चाहिँ है, यसको नाम चाहिँ इङ्ग्लिस नाम चाहिँ ब्यान्डेड करेट हो। करेट प्रजातिको सबैभन्दा ठुलो साँप हो यो है। अनि यसलाई चाहिँ वाटर स्नेक भनिन्छ, यानि कि पानी सर्प। अनि यो सर्पले चाहिँ खालि यस्तै साँपहरू खान्छ। यसले चाहिँ यो तपाईँको करेटहरू, गोबनहरू, पानी सर्प, धामिनहरू जुन जुन भेट्छ सबै खान्छ यसले। यो सर्पले र किङ कोब्राले चाहिँ खालि साँप मात्रै खान्छ है। अरू सर्पले मुसा भ्याकुता खान्छ भने यसले मुसा भ्याकुता भन्दा पनि धेरै चाहिँ साँपहरू नै खाइरहेको हुन्छ। हुन चाहिँ फेरि यो एकदमै विषालु सर्प हो है। अनि यसले चाहिँ खालि यस्तै सर्पहरू मात्रै खान्छ। अनि यो चाहिँ हाम्रो गाउँघरतिर भएको चाहिँ राम्रो पनि हो कि, किनभने मान्छेलाई अरू सर्पले टोकेर मार्छ नि, त्यो सबै सर्पहरू चाहिँ यसले खाएर सर्पको सङ्ख्याहरू चाहिँ कम गरिदिन्छ कि। त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ मार्नु हुँदैन, यसलाई चाहिँ बचाउनु पर्छ। यसले हतपत्त चाहिँ टोक्दैन है। फेरि हतपत्त किन टोक्दैन भने यसको विष दाँत अलिकति पछाडि हुन्छ, त्यही भएर यसले हतपत्त मान्छेलाई टोक्न चाहँदैन। अब यसलाई के गर्ने भन्नु तपाईँहरू आफै। यो चाहिँ
साँप खाएको।
अब यो साँपलाई के गर्ने तपाईँहरू भन्नु है। हजुर, यहाँ गाउँमा नछोड्ने।
पहिले पहिले पकड्छ चल्ने है, नोक्सानी गरे बेला साँप नानु है।
भए बनाते चल्ने।
ल अब के गर्ने, यो सर्पलाई यिनीहरू छोडिदिने हो कि के गर्ने हो तपाईँहरू आफै भन्नु है।
दौरातिर लगेर
भुराहरू हुन्छ, मान्छे नभेट्ने।
त्यो पानी सर्प हो। यो साँप चाहिँ यत्रै सर्प रहेछ, यही बराबरको रहेछ, त्यही भएर चाहिँ यसलाई चाहिँ यो निल्नलाई चाहिँ एकदमै गाह्रो भइरहेको क्या।
त्यसले पनि खाएको छ, पेटै फुलिआएको छ।
अनि यो साँपको चाहिँ दुईटा मुख हुन्छ भन्दै हुनुहुन्थ्यो है, यसको चाहिँ दुईटा मुख हुँदैन, यो पुच्छर चाहिँ अलिकति लिँडे हुन्छ कि।
त्यो पटारी पटारी
यो पुच्छर चाहिँ लिँडे भएको भएर दुईटा मुख हुन्छ भने यसको दुईटा मुख हुँदैन है, एउटै मुख हो, पुच्छर चाहिँ ठुटो हुन्छ।
त्यो त मरिसक्यो नि।
हट्नु त हट्नु त। अब यसलाई म झोलामा हाल्छु है, जे हुन्छ हुन्छ।
त्यो फेरि साँप त्यो उक्लिन्छ।
उकेले के हुन्छ, यो खान सक्दैन कि यसले, धेरै समय लाग्छ खान।
सर्पले कहाँ छैन।
यो सानो साइजको भए अघि नै खाइसक्थ्यो।
यो हिँड्ने खाला ही मुख करे खाला खाली एक
त्यो सर्प सधैँ राख्नुहुन्छ।
अब उसको आडा हो, अब थाहा त्यो मरिसकेको थियो, राखेर
चाँडो हुन्छ निकाल्नु, बिस्तारै खान्छ कि त्यसले।
झोलामा हाल्छ भाइ।
अनि बाजे, साँपले टोक्यो भने कहाँ जानुपर्छ?
हजुर, हस्पिटल भन्छन्।
हस्पिटल? झारफुकमा त जानु हुँदैन नि। दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो, सहर बजार हो यो। र यहाँनिर चाहिँ एकदमै विषालु प्रजातिको चाहिँ सर्प चाहिँ निस्केको थियो र यसलाई चाहिँ यस यहाँको मान्छेहरूले चाहिँ लगेर अन्त्य छोडिदिनु भन्नुभयो, त्यही भएर चाहिँ झोलामा हालेका छौँ र यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर यसको उचित वासस्थानमा चाहिँ छोड्नेछौँ र यो पनि धेरै वर्ष बाँच्ने ठाउँमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। यहाँनिर मान्छेहरूले मार्न त मारेन, तर कोही कोहीको घरमा गयो भने मान्छेले मार्न पनि सक्छन्। विशेष चाहिँ बर्खा महिना सुरु हुन लागिरहेको छ। बर्खा महिना सुरु भइसकेपछि यो साँपहरू चाहिँ मान्छेको चाहिँ घर घरमा गइरहेको हुन्छ कि, त्यस्तो अवस्थामा चाहिँ यसको चाहिँ ज्यान जाने चान्स पनि हुन्छ।
गएर
त्यही भएर यसलाई चाहिँ लगेर मानव बस्तीभन्दा पर, यो चाहिँ प्रायः जस्तो पानीहरू भएको ठाउँमा बस्छ कि, पानीमा चाहिँ पानी सर्पहरू हुन्छ, अनि त्यही भएर चाहिँ यसले चाहिँ पानी सर्प चाहिँ धेरै मन पराउँछ कि, त्यही भएर चाहिँ यो पानीमा बस्छ, तर पानी सर्प भन्ठान्छन् मान्छेले।
पानीमा बस्छ धेरै।
ठुलो प्रजातिको चाहिँ करेट हो यो।
करेक्ट।
करेटमा पनि 8-9 वटा प्रजातिको करेट पाइन्छ नेपालमा। यो चाहिँ सबैभन्दा ठुलो प्रजातिको करेट, नेपाली नाम गनगौरी, अनि हाम्रो मधेसिया भाषामा ऐरेनिया साँप भनेर चिनिन्छ। अनि त्यो ठाउँ अनुसारको धेरै नाम छ कि, अब यो सर्प एउटै हो, ठाउँ अनुसारको धेरै नाम छ र पाटे करेट के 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 धेरै नाम छ।
नाम छ।
र यसलाई चाहिँ लगेर अब हामी छोडिदिनेछौँ। खुसी हुनुहुन्छ नि तपाईँहरू?
छोडिदिनु। एकदम खुसी।
यहाँ राखेर मरिहाल्छ,
हो, मान्छेहरूले मारिदिइहाल्छन् होइन?
मारिदिइहाल्छ।
छोडिदिने।
धन्यवाद।
अझ हाम्रो घर पछाडि पनि थियो यो, घर पछाडि पनि
ल
घर पछाडि।
थियो। अनि मैले त देखिनँ, छोराले देख्यो, अनि यस्तै साँप देख्यो होइन। अब गयो, मारेनौ, गयो, घुमिरहन्छ।
हरियो छ,
ल, म लागेँ है त।
ल हस् त।
दर्शकबिनहरू, अघि तपाईँहरूले देखिहाल्नुभयो, ब्यान्डेड करेट नामको सर्पले चाहिँ सर्पै खाइरहेको थियो। अब यो सर्पलाई चाहिँ मार्न ओर्न चाहिँ हुँदैन, यसलाई बचायो भनेदेखि चाहिँ हामीलाई टोकेर मार्ने सर्पहरूलाई चाहिँ यसले चाहिँ खाइरहेको हुन्छ, अनि त्यही भएर चाहिँ हाम्रो ज्यान पनि बचिरहेको हुन्छ। र अर्को कुरा के छ भने यो सर्पले चाहिँ मान्छेलाई हतपत टोक्दैन। हुन त विषालु सर्प हो, तर मान्छेलाई टोक्दैन। अनि किन टोक्दैन भनेदेखि यसको चाहिँ विष दाँत चाहिँ अलिकति पछाडि हुन्छ, त्यही भएर चाहिँ यसले चाहिँ मान्छेलाई त्यस्तो टोक्ने ओर्ने चाहिँ गर्दैन। एकदमै शान्त स्वभावको चाहिँ सर्प हो। र यो चाहिँ रातिको समयमा निस्किन्छ र प्रायः जस्तो यो चाहिँ यो पानीहरूमा बस्ने सर्प हो, खोलाहरूमा बस्ने सर्प हो। र यो चाहिँ रातिको समयमा निस्किन्छ
ओहो।
र यसलाई चाहिँ अब म ढिलो नगरिकन छोड्नलाई चाहिँ गइरहेको छु।
अनि यसलाई त फेरि यो के अरे नाग पनि भन्छ नि त, नाग देवता भनेर पनि सम्मान गर्छ नि त।
हो नाग,
ल जाऊ, मरेको के
यो चाहिँ एकदमै ठुलो साइजको छ, यसले चाहिँ खाइरहेको थियो।
अलिअलि सास छ कि जस्तो पनि त।
खाएर त्यो भयो।
र तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ हामीले चाहिँ छोडिदिइसकेका छौँ र मानव बस्तीभन्दा पर तपाईँहरूले चाहिँ यहाँ देखिरहनु भएको छ पुरै खोलाहरू खेतहरू छ। र यस्तो ठाउँमा चाहिँ साँपहरूलाई छोड्दाखेरि चाहिँ साँपहरू चाहिँ धेरै वर्षसम्म चाहिँ बाँच्छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।